टप लागेलु कमरिया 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 करेला।
बन्द गर, बन्द गर। पहिला तपाईँ चालु भइहाल्नुहोस्, त्यसपछि म चालु हुन्छु। चालु हुनुहोस्, चालु हुनुहोस्। अब चुप, पहिला कार्यक्रम पहिला फर्मल तरिकाले सुरु गर्नु पर्यो। दिदी नमस्कार, राजन दाई नमस्कार। मलाई फोन गरेर थर्काएको छ राजन दाई, भन्दै थियो कि सर तँलाई हँसाउन सिकाएको मैले भोन नदिए किडन्याप गराइदिन्छु भनेर। कारण भनिदिए दाई, त्यो यो कुरा कोही नपत्याउनु होला, झुट्टा हो त्यो दाई। केटी आउनुहोस् अगाडि।
म आएँ।
तिमी किन आयो? यो मोबाइल, यो आवाज यसमा बुलन्द हो सके। यो कस्तो नाचिरहेको थियो केटी, हेर्न। यसको डान्सबाट थाहा हुन्छ कि यो बिहा गर्यो भने आफ्नो लोग्नेले आफ्नो इसारामा नचाउँछ भनेर।
त्यो चाहिँ हो।
बाफरे, नाच्न रेडी भएको केटाहरूको आवाज सुनिस्? आ गरेर। बाबु एकचोटि फेरि मस्त गाना बजाते, एकचोटि यसको डान्स फेरि हेर्नु छ। बजा अब, हेर म कस्तो नाच्छु, बजाऊ। अर्को वर्ष बनाउँछस् के रे? यही साल बजाउनु छ, बजाऊ।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा।
नलेख्ने कलम जस्तो गाना बजाइरहेछ यार। गोजीमा छैन, गोजीमा छैन, के छैन बे? गोजीमा छैन, गोजीमा छैन। सुन न, तिमी धेरै मसँग टाँसिएर नबस, बुझ्यौ? यो मेरो ससुराली गाउँ बे पागल, शङ्का गर्छ क्या मान्छे। भाग जा बा, ठिक छ। खैर, हामी सप्तरङ्ग टुर लिएर आएछु। नेपाल प्रहरीलाई पनि प्रणाम। नेपाल प्रहरीलाई म एकदम फ्यान हो नेपाल प्रहरीको, साँच्ची। प्रहरीलाई पहिले चाहिँ म नमस्कार चरण स्पर्श भनिहाल्छु। प्रहरीको साप चरण स्पर्श गर्यो भनेसम्म ठिक छ, न त साप यस्तो हान्छ नि तपाईँको आचरण सुधारिदिन्छ सब। हो हो, त्यही भनिरहेछ जसले पिटाइ खाएछ। बाबरे, यो कुन क्यामेरा एङ्गल हो भाइ? भगवान कसम, गरिबों का क्यामेराम्यान। त्यो मोबाइल जतिको यो पनि स्लिम छ। खैर ठिकै छ। मेरो नाम हो मिठाई लाल, मेरो बुवाको नाम हो श्री, ठिक छ, सबलाई थाहा छ। मेरो आमाको नाम हो श्रीमती रसमलाई देवी। अब म बिहा गरेँ भने मेरो बुढियाको नाम हुन्छ काला जमुनिया। काला जमुनियाबाट हाम्रो बच्चा भइहाल्यो भने त्यसको नाम हुन्छ बुनिया। र गजबको माहौल भएको छ यस्तो। मलाई यो जुन होस्ट हुनुहुन्छ नि, मेरो साथी हो, मित्र हो, त उहाँ मान्छेको लागि जुन विशेषण लगाउनुहुन्छ नि त्यो मलाई पच्दैन क्या। उहाँ भन्नुहुन्छ कि के चाहियो, उहाँ भन्नुहुन्छ कि पेट मिची मिची हँसाउन आउनुहुन्छ। के म मसाजवाला हो? खुट्टा मिचेर हात मिचेर हँसाउँछु? प्रमोद खरेल धुलो उडाउने गायक, गायक हो बे, त्यो ट्रक थोरै हो। धुलो उडाउने गायक, के धुवाँ फाल्छ त्यो? मनको गायक रामकृष्ण ढकाल त किडनीको को हो बे? मान्छे मतलब मेरो तारिफ गर त्यति जति मलाई पचोस्। यति झुटो बोलिरहेछ कि मेरो आमाले यति मेरो बारेमा बोलेको थिएन। लुकाएर किन बस्यो अगाडि? हेर्नुहोस्, मेरो साथी हो, कोही भन्दैन यो अर्काको कोट लगाएछ, यति फिटिङ आएछ क्या। दिदीसँग मागिले मागिले बे पागल, यहाँ पुरा स्टेडियम दिइरहेछ त तँलाई एउटा कोट दिँदैन? यसको भर पनि छैन। मलाई कान मार भनेर त्यो कोट मात्र होइन पाइन्ट पनि मगवायो। ठिक छ। यो मेरो साथी हो बच्चैदेखिको, यसको ट्यालेन्ट छ दिदी, यति ट्यालेन्टेड छ कि यसले पाकेट मारेको कोहीले थाहा पाउँदैन। ट्यालेन्ट छ क्या केटामा। खैर सिएमसी को सर पनि आउनुभएछ। बाफरे, सरको मलाई सबैभन्दा मनपर्ने हेयर स्टाइल हो। यस्तो राम्रो हेयर स्टाइल त साला मा कसम कसैको छैन। यस्तो मान्छे बिहान उठ्ने बित्तिकै कन्फ्युज हुन्छ, साला मुख कहाँसम्म धुँ भनेर। हो नि, मेरो मित्र हुनुहुन्छ उहाँ प्रतापजी, तर यस्तो मिठो बोल्नुहुन्छ भनेर साध्य छैन। तपाईँको हस्पिटल गएको थिएँ हामी होइन, धाँसु हस्पिटल छ, सिएमसी त बडा गजबको छ। चितवन एकचोटि मेरो लागि ताली बजा भनिदिनु, त्यही पनि बजाइदिन्छ यता। ठिक छ। यतापट्टि दीपक विष्ट दाई हुनुहुन्छ हाम्रो कराटेको, सरी ताइक्वान्डोको। पागल, हामीलाई सब के खाने एउटै लाग्छ। मैले सोधेँ के, जस्तो गाना गाउनेसँग जान्छु नि, त्यो गाना गाउने भिख मागेको जस्तो माग्छ, मलाई बी माइनर देऊ, मलाई सी माइनर देऊ, ए माइनर देऊ। त दीपक विष्ट दाई माग्दैन, खालि दिन्छ किक पञ्च। घोडा जात्रामा दीपक विष्ट दाईसँग घोडा दौडेको घोडा थाकिहाल्यो। साँच्चै त्यति तगडा मान्छे हुनुहुन्छ। सप्तरङ्गको यात्रा छ यो, हाम्रो सद्भाव कायम गर्नको निम्ति। यो लाइट किन यति चम्किरहेछ भए? घुमा उता घुमा, बिस्तारै यसलाई उता फर्का। यो त मेरो बुढी जस्तो छ रे, भनेको मान्दै मान्दैन। यो पक्का बुढी छ, गाली गरेपछि मात्र मान्छ। खैर ठिकै छ, सबैलाई मजा आइरहेछ यो कुरा पक्का छ। जसलाई मजा आएको छैन टिकस किनेर आउनु। खैर सर केही छ कुराकानी?
होइन, अब एक दुईवटा क्वेसनहरू थियो तपाईँलाई सोध्नको लागि।
बाफरे, हेर्नुहोस् यसको आवाज, लाग्छ साला नास्तामा ग्रेनाइट खाएछ यसले। अब तपाईँलाई आवाज सुनाउँछु म, आवाज घाँटीबाट बोल्छस् कि पेटबाट बाबु? यस्तो मान्छेले अरू चोइस गर्दाखेरि कस्तो आवाज आउँछ होला। खैर दोस्त पहिला गले लाग्नुहोस्, आउनुहोस्। ओम नमः शिवाय। ठिक छ।
ओके, मिठालालजी, केही तपाईँ आराम त हुनुहुन्छ नि होइन?
ना एम्बुलेन्समा आएको म, सलाइन लगाएछु, इमर्जेन्सी वार्डमा भर्ना भएछु, आइसियु सिएमसीमा गइसकेछु। यो कस्तो मान्छे हो यार। ठिक छु, हृष्टपुष्ट तब नै यहाँ आएको छु, आराम छु। यो कस्तो नसोध बाबु। जो आरामको कुरा याद आयो, अघि सिएमसी हस्पिटल गएको थिएँ हामी। ए यो हस्पिटल यति खतरा थियो भनेर साध्य छैन। मलाई हस्पिटलदेखि बडा एकदम डर लाग्छ सर। त्यहाँ माथि बिरामी देखेपछि बडा डराउँछु म। बिरामीलाई भेट्न जाने मान्छेले बिरामीलाई अझ बिरामी बनाइदिन्छ क्या। गयो, के भयो, यहाँसम्म त ठिक छ, हात भाँचेर बसेको हुन्छ, त्यसलाई सोध्छ कसरी साला फेरि लडेर देखाउँ, यसरी लडे भइहाल्यो। आएर रोइदिन्छ, हे भगवान के भयो? भाइ तेरो आँसु औषधि हो। डाक्टरहरू पनि गजबको हुनुहुन्छ। कोही डाक्टर हुन्छ सम्झाउनुहुन्छ, भयो आउनुभयो तपाईँ ठिक छ, तपाईँ ठिक हुनुहुन्छ, यहाँसम्म ठिक छ। कोही डाक्टर यति डर लाग्दो हुनुहुन्छ कि आउने बित्तिकै लाग्छ मेरो अन्तिम दिन हो, यति ढिलो किन आउनु भएको, किन के भयो, म जानेवाला थिएँ अरे। यस्तो डाक्टरहरूलाई पनि सर भन्नु होला, तर सिएमसी गजब। यो किन मोबाइल यस्तो लागिरहेछ, चोर समातेको छ, मुहीमा लाइट मारिरहेछ यार। यो बोध्ने बित्तिकै लागिरहेछ म चोर होइन चोर होइन भन्नु मन लाग्यो। अनुहार भने त्यस्तो छ यसको, हेर्नु न, भगवान्को चिराग रगडेर निक्लेको जिन जस्तो छैन यो।
यसलाई लाग्छ भन्छ हुकुम मेरो आका। खिच्न रे फोटो। अघि यसरी नाच गुलेली चलाएमा त खुब घुमाइरहेथिस् त्यहाँ। यो कुन डान्स हो दाइ? म मा कसम मैले बुझेन के। केटाकेटी आयो गुलेली चलाएको स्टेप कुनै यस्तो हुन्थ्यो होला त, उहाँको गुलेली यसरी चलाइरहनु भएको थियो। भगवान त्यो कहाँ निशाना लगाएछ रे त्यो? त्यो कुन गुलेली हो भाइ? त कहाँ हान्न खोजिरहेछस्? ठिक छ, आयो, आइज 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 आन रे। कोही भनेको मान्दैन बे। जा टिकिरहेछ, आयो, यता जा, त्यही बस। अब घुम्छ साला, यता आइज। मेरो बुढिया उडाइरहेछ के रे यो? मेरो ससुराली यही हो। मान्यो? ठिक छ, जा अब दूर हो जा। सर म आराम छु, ठिक छु, दुरुस्त।
ओके, तपाईँलाई कस्तो लाग्यो चितवन?
अबले चितवन मलाई सिङ्गापुर जस्तो लाग्यो। रे चितवन चितवन जस्तो लाग्यो। यो यस्तो ठाउँ हो, म भन्न चाहन्छु आज दिदी हुनुहुन्छ, दिल खोलेर यस्तो लागिरहेछ माइती आएछु। आफ्नो मान्छे भेटेपछि रुन मन लाग्छ के। यो यस्तो ठाउँ हो, मलाई सोरुमको माल देखाएर गोदामको भिडाएछ। भगवान कसम इङ्गेजमेन्टसम्म ठिक थियो केटी, बडा राम्रो थियो। जब बिहा भयो आतंक भयो, कसम से भनेको। त के हुन्छ कि जब लभ पर्छ नि, तेरो परेछ, यो स्टाइलले पर्दा पनि पर्दैन, तर हिरो छ यो सिधै बिहा गरिहाल्छ। जब लभ पर्छ त केटीको कुरा नि, केटाको कुरा केटीले यति सुन्छ भन्ने साध्य छैन। केटा बोल्छ, केटी सुन्छ। जब इङ्गेजमेन्ट भयो नि त केटी बोल्छ, केटा सुन्छ। जब बिहा भयो नि केटाकेटी दुइटै बोल्छ, छिमेकीले सुन्छ। भगवान लभ पर्दाखेरि केटाले भन्छ आज सुन न तिमी छैन त म छैन, सुन न कसम तिमी छैन त म छैन। जब बिहा भइहाल्यो त भन्छ साला आज तँ छैन कि म छैन। त्यो वाला खिस्सा छ क्या दाजु। यो चितवनको कुरा नगर्नु। चितवन त यस्तो ठाउँ हो, मैले पहिला पनि भनेको छु, यो बच्चा जन्मिने बित्तिकै 90 केजीको हुन्छ, हात्तीको बच्चा बे। ल चितवनवासी आफ्नो लागि जोरदार ताली बजाउनुहोस् यार। दिदी पनि बजाइदिनु न, दिदीलाई लाग्छ निवेदन लेखेर दिनुपर्छ क्या। दिदी ताली बजाउनुहोस्, गरिब बच्चा आएछ। खैर
तपाईँ आफूलाई एकदम ट्यालेन्टेड सम्झिनुहुन्छ मिठालाल?
सम्झिने के भए छु, यति ट्यालेन्ट छु कि ट्यालेन्ट निक्लिरहेको हुन्छ यताउतिबाट।
तपाईँलाई एउटा क्वेसन छ त मलाई पानीमा बस्ने सबैभन्दा ठुलो जनावर के होला?
वेल।
अर्को जनावर?
अर्को वेल।
अर्को जनावर पनि छन्। अर्को जनावर?
त अर्को वेल।
मैले अर्को जनावरको कुरा गरेँ, मैले अर्को पनि जनावर पानीमा बस्छ नि, अर्को जनावर चाहिँ के हो?
अब मै बसिहाल्नु पानीमा।
ओके, अब तपाईँलाई 10वटा फलफुलको नाम तपाईँले भन्नुपर्ने हो।
भन्दिनँ म, के गर्छिस्? 10वटा फलको बात केही छ। 10वटा फलफुलको नाम, 7वटा केरा, 3टा सुन्तला। ट्यालेन्ट हेर्नुहोस् मेरो। 100वटा फलफुलको नाम सोध।
भन्नुहोस् न, के के छन्?
97वटा केरा, 3टा सुन्तला। 1000वटा सोध, 1000वटा।
होइन, यसो गरौँ न, 50वटाको मात्र भन्नुहोस् त फलफुलको नाम के के छ?
25वटा केरा, 20वटा स्याउ, 5वटा सुन्तला राख्दै।
यसमा के रात बिताउँछ, जनता पिट्छ बे।
तपाईँ एउटा कुरा एकदमै यो एकदम गहकिलो प्रश्न तपाईँको लागि, हामी सबैको लागि यो क्वेसन आएको छ यहाँनिर, हाम्रो यो चितवनको जति पनि हाम्रो दर्शक महानुभावले दिनुभएको क्वेसन, तपाईँलाई चाहिँ के लाग्छ यो
मलाई त रक्सी लाग्छ खाएपछि, जुन खाँदिनँ म, तर लाग्ने कुरा त रक्सी नि हो, होइन?
धुम्रपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक हो?
त यसले यो बिचरा एकदम सोझो केटा हो, यसले केही खाँदैन, भगवान कसम।
धन्यवाद मिठालाल, thank you so much Mithalal.
यो एकचोटि पक्न भए बोल्न गए साथी होस् त के हो, बिचमा टोकिदिन्छस्। दिदी भनेर चाहिँ यो नि सुन्धारामा हिँडिरहेको थियो कि यसरी टकर टकर, के म्युजिक उजिक बज्दैन बे कि आफै बजाउँ मैले, छोड्दैन बजा, खोजिरहन्छ यसरी हिँडिरहेको थियो नि। पाँच तलबाट एउटा केटीले बोला, सोझो केटा, आउँदिन। फेरि बोला, आउँदिन। फेरि आउँदिन। चार पटक बोला, सहेन केटा गइहाल्यो पाँच तला माथि। तल ढोकामा लेखेको थियो, साला तँलाई मूर्ख बनाए। यो यति सोझो केटा तल लेखेर आयो, म आएकै छैन अरे। सिम्पल केटा हो क्या। भन्नुहोस्।
अब एउटा एकदमै गहकिलो तपाईँलाई प्रश्न, यो चाहिँ तपाईँको विचारमा मनको कुरा हामी गर्दैछौँ, हामीसँग मनका गायकहरू हुनुहुन्छ, समादरणीय व्यक्तित्व, मनकै कुरा गरौँ, केटा मान्छेको मन ठुलो हुन्छ कि केटी मान्छेको मन ठुलो हुन्छ?
आई साबास, I love you question सोध्नु भएकोमा। केटी मान्छेको मन भन्दा केटा मान्छेको मन कसको ठुलो हुन्छ यसो जवाब दिनुहुन्छ। जनताले भन्छ कसको मन ठुलो हुन्छ भन्नुहोस्। यतापट्टि भन्नु कसको मन, यता भन्नु कसको मन, यता भन्नुहोस् कसको मन। बस केटाको मन ठुलो हुन्छ। कसरी म प्रुभ गरिदिन्छु के। केटीको मनमा के हुन्छ कि बिहा अगाडि उसको बोयफ्रेन्ड, बिहा पछि मनमा हटाउने भनेको उसको हस्बेन्ड। तर केटाको मन हेर्नुहोस्, श्रीमती, साली, श्रीमतीको साथी, बाटोमा हिँड्ने निलो लुगा लगाउने केटी, रातोवाला मेरो, सब हटाउँछ के। तपाईँलाई म एउटा त्यही भएर भन्छु, केटा मान्छेको मन कस्तो हुन्छ?
ठुलो हुन्छ?
बाफरे, तपाईँको पनि धेरै ठुलो छ।
अब यो एकदमै आज हामीसँग दिउँसो पनि भइसकेको छ यहाँ हाम्रो मेयर, र सबैभन्दा पहिला यो एकदम गहकिलो क्वेसन तपाईँको लागि, चितवनको विकास गर्नुको लागि चाहिँ तपाईँको विचारमा के गर्नु पर्ला मिठालालजी?
प्रश्नको लागि धन्यवाद। चितवनको लागि, विकासको लागि, चितवन विकास, जब विकास हुन्छ तब हुन्छ। किन हुन्छ? किनभने हुन्छ। चितवनमा जब विकास हुन्छ त चितवन हुन्छ। चितवन विकास, चितवन चितवन।
होइन, मैले के गर्नुपर्छ भनेको मैले तपाईँले भनेको कुरा मैले केही पनि बुझिनँ मिठालालजी।
मैले आफै बुझेको छैन त के बुझ्छस् बे? विकास म गर्छु कि दिदी गर्नुहुन्छ? त्यो दिदीलाई सोध, जे पनि प्रश्न मलाई सोध्छस्। चितवन आफैमा एउटा बडा विकसित ठाउँ हो। यसमा संस्कार छ, संस्कृति छ, अपनत्व छ, आत्मीयता छ र बडो इतिहास बोकेको ठाउँ हो बे यो। यसलाई विकास गर्नको निमित्त धकल्नु पर्दैन, भइहाल्छ हल्का। त एउटा पक्नुहोस्, पहिला गाना बजाउनुहोस्। म एउटा मेरो कहाँ गर्नुहुन्छ, आउनु मायालु, कपाल हेर्नुहोस् न, लाग्छ खिया लागेछ उहाँको। बाफरे, हेर्नुहोस् केटीहरू हिँड्छ कसरी यार, मा कसम, भर्याङबाट आउँदाखेरि पनि स्टाइल हुन्छ क्या। किन भाइ, किन यस्तो? बाफरे हाँस्छ पनि। ल ओके, गाना रेडी हुनुहुन्छ? त्यसै त यो किन यहाँ आयो फेरि? चल गाना बजाऊ बाबु मेरो।
कमरिया कमरिया करेला
एकछिन, एकछिन, यो त कार्यक्रम हो, हामी सद्भावको कुरा गरिरहेछु। एकछिन बस्छ तिमी। पुरा यस्तो मेकअप गरेर आउँछ नि बिहान मै चिन्दिनँ यसलाई। भगवान कसम यमराज कन्फ्युज भइहालेछ यसदेखि। यसलाई बिहान लिन आउँछ, राति हेर्छु हेर्छु साला यो केटी होइन भाग भनेर भगिहाल्छ।
यो हामीले जब गाना बजाउँछु सब ताली बजाउनु, सब नाच्नुहोस्। ओके, रेडी, 1 2 3 गो। आइज। टप लागेलु,
कमरिया कमरिया करेला।
एउटा कुरा बताऊ, बस बस, बन्द गर, बन्द गर। यो गानामा नै सब पुलिस सरलाई पनि नाच्न मन लागेको थियो क्या, तर वर्दी छ, नाच्न मिल्दैन, पब्लिकले लाइटली लिलिन्छ। त के यसरी बस्नु भएछ, उहाँ हेरिरहेको थियो कि हात बाँधेर जिल्ला टप त काँध मात्र मन मनै पुरै नाचिरहनु भएको छ। सर पनि नाचिरहनु भएको थियो, हामी हेरिरहेको थियो क्या। सर नाच्नु भएको थिएन? खैर, बस न एकछिन, के भयो। खैर, यो माहौल गजबको बनेको छ। हामी एउटा कुरा भन्न चाहन्छु। ले बाबु, मोबाइल तैँले लगेको थिइस्? महाकसम अनुहार हेर्दाखेरि त लाग्दैन कि त चोर होस्, तर यसको अनुहार हेर्दाखेरि लाग्यो पुलिसको ड्रेसमा पनि चोर जस्तो लाग्छ। खैर, बडा मजाक गरिरहेछ, साली होस् क्या त मेरो। यो माहौल गजबको बनेको छ। त हामी अब हाम्रो औकातमा आइहाल्छौँ र एउटा कुरा स्पष्ट भन्न चाहन्छु। यो हाम्रो टुरको जुन उद्देश्य हो, एउटा उद्देश्य छ हाम्रो कि हामीलाई भाषा, रङ, जात, धर्मले टुटाउने कोसिस नगर, हामी सब एक हौँ र एकताको प्रतीकको स्वरूपमा सबैजना आउनु भएको छ। र बडा खुसी लाग्छ कि चितवनमा एउटा ठुलो स्टेडियम बन्दैछ जसको नेतृत्व दिदीले गरिरहनु भएको छ। त्यसको लागि हृदयदेखि धन्यवाद। र ताली बजाउनुहोस् यार, हाम्रोमा बज्दैछ। त्यस्तो स्टेडियम सातै प्रदेशमा बनोस्, सातै प्रदेशमा त्यस्तो स्टेडियम बनोस्, ताकि प्रत्येक स्टेटबाट दीपक विष्ट जस्तो खेलाडीहरू, सन्दीप लामिछाने जस्तो खेलाडीहरू टोल टोलबाट निस्कियोस्। त्यसको लागि दिदीलाई नमन र जुन बनाउने आँट गर्नुभएको छ त्यसमा हामी पनि साथ दिन्छौँ। Thank you very much. आउनुहोस्, अब हामी एउटा सेल्फी लिन्छु दाइ। गिरेन्द्र दाइलाई हेर्नु न, बाफरे, यस्तो लागिरहेछ कि भगवान कसम, हेर्नु न नवाब हो के उहाँ। अङ्गुर लिएर बस्नुहोस् न, यस्तो छानु होला, हामी नाच्छु तपाईँको अगाडि। त्यही हो त्यो अर्गनाइजर जो सात प्रदेशमा हामीलाई नचाइरहेछ अनि हामी उहाँको इसारामा नाचिरहेछौँ। तर नि स्टाइल छ, स्मार्ट हुनुहुन्छ। त म सेल्फी लिन्छु एउटा। मेरो सेल्फीमा जो आउँछ त्यसले विशेष पुरस्कार पाउँछ। Okay, ready? सबले मोबाइल बाल्नुभयो भने ठिकै देखिन्छ यार। एकचोटि मोबाइल बाल्नु त सबजना। ओ, अर्कोले भन्यो म बाल्दिनँ अरे, त्यो मेरो साला हो। रेडी? मेरो पाक्यो। यो के? Okay, thank you very much. अब इन्दिराजी आउनुहुन्छ। बाबु मेरो लुङ्गी खोल त, खोल न तेरो। त किन मेरो इज्जत उतारिरहेछस् भाइ? ए मतलब ससुराली मेरो यही हो, त खोल। गाँठो पारेको छ बे। होइन म खोल्छु। समात माइक। म थाहा छ त, नसिकान मलाई। भगवान को बाँध्यो यार यो? ए भाइ त छोड न। दबाब मेरो लुङ्गीमा बडा इन्ट्रेस्ट राखिरहेछ केटी यार। अब रामकृष्ण ढकाल दाई आउनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाउनुहोस्।
चितवनको मान्छेको मन हेर्नुहोस्, ताली बजाउनु भन्दाखेरि आवाज पनि निकाल्छ। ए! इन्दिरा जोशी आउनुहुन्छ, उहाँको गाना यति मनपर्छ नि मलाई, बापरे। मेरो लाउरे आउँछ रे, ताली बजाऊ। 1 2, अहिले होइन, गाना गाउँछु त बिच पता पत्र होइन। मेरो लाउरे आउँछ रे यही जेठमा। तर लाउरे जेठमा मात्र किन आउँछ बे? प्रमोद खरेलजी आउनुहुन्छ झुमा गाउनको लागि। ओइ झुमा। तर मलाई दिदी, म जानुभन्दा अगाडि यो सिङ्गरहरूको कम्प्लेन गरेर जान्छु कि मलाई यो सिङ्गरहरू मनै पर्दैन, कसम भनेको कुरा के भन्दाखेरि नि गाना गाउँछ अनि आउँछ, हात माथि गर्नुहोस्, खुट्टा हल्लाउनुहोस्, नाच्नुहोस्। अबे पिटी खेलाइरहेछेस्, सिधा गान। अनि गाना गाउँदा बिचमा अल्छी लाग्छ नि, अब तपाईँको पालो, आधी पैसा दिनु यिनीहरूलाई। खैर, तर राष्ट्रका गहनाहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। तपाईँको यो भव्य उपस्थितिले नै यो बताइसकेको छ कि हामी सफल भएका छौँ। हाम्रो सफलतामा तपाईँहरूको साथ भयो, बडा खुसी लागेको छ। Thank you very much Chitwan, नमन तपाईँहरूलाई। जय चितवन। Thank you. गाना बजा नाच्दै गइहाल्छु। Thank you. अब के गाली गरेर गइ त रहेछु, यसले हेरिरहेछु। अरे जाँदाखेरि कोही ताली बजाउँदैन यार। Thank you, thank you very much. तलैसम्म आउनु, आऊ मेरो लुङ्गी खोज्ने केटी।
Alright, सन्दीप क्षेत्रीको लागि जोरदार ताली चितवन।
Thank you. Thank you. Thank you, Sandeep Chhetri.
Okay, र Krishna Broadcasting Private Limited को आयोजना, आइडिया पिक्चरको इभेन्ट म्यानेज, चितवन मेडिकल कलेजको यो प्रमुख प्रायोजन, भरतपुर महानगरपालिका, सामुदायिक प्रहरी साझेदारी अभियानको साथमा सप्तरङ्ग 7वटा प्रदेशमा यो हाम्रो तेस्रो प्रदेश।